आज नमस्कार मेरो फेसबुकमा भएको सबै साथीहरूलाई। अब मैले आज मेरो चुनाव चिन्ह मैले प्राप्त गरेको छु। अब यो चुनाव चिन्ह प्राप्त गर्दै गर्दाखेरि म आज मेरो बारेमा कति मान्छेहरूलाई थाहा नहुन सक्छ होइन। म आज एउटा कुरा चाहिँ यस्तो म तपाईँलाई छ नि म चाहिँ घोषणा गर्छु नि, यो यदि चुनावमा मेरो चाहिँ विजय भयो भने क्षेत्र नम्बर 9 बाट याद गर्नुहोला, यदि मैले जित्यो भने नि के हुनेवाला छ भन्ने कुरा म तपाईँलाई अहिले म भनिदिन्छु के कुराहरू होइन। सर्वप्रथम अब मेरो बारेमा कसैले बुझ्न चाहँदा भन्यो भने म विगतमा 12 वर्षदेखिको म अस्ट्रेलिया बसेर आएको एउटा व्यक्ति हो होइन। र अस्ट्रेलिया छोड्नुको कारण पनि मैले पहिलाको भिडियोमा राखिसकेको छु। उनीहरूले त्यहाँ आफ्नो हाम्रो जेनेरेसन त्यहीँ कन्भर्ट गर्ने तपाईँको हुन्छ नि, त्यहाँनिर चाहिँ अब तपाईँको हामी त्यहाँ जान्छौँ तर उनीहरूले वहीँ राख्ने आफ्नो पपुलेसन र आफ्नो इकोनोमिकलाई र नेपाललाई केही पनि नहुने क्या। 30 वर्षसम्म होम लोन पनि फ्रीमा दिने, तपाईँको स्टुडेन्ट भिजामा तपाईँको एकदमै तपाईँको हुन्छ नि तपाईँको चाहिँ एकदमै धेरै मिहिनेत गर्नुपर्छ मान्छेले होइन, धेरै दुःख पाउँछ त्यहाँनिर तपाईँको। त्यसपछि बल्ल बल्ल अलिकति कार्ड बन्न थालेपछि घरहरू फ्रीमा चाहिँ घरहरू चाहिँ तपाईँको लोन अलिकति सहज गराइदिने ताकि 30 वर्षसम्मको लोन लिने। अनि 30 वर्षसम्मको त्यो घर तिरिरहँदा त्यो होइन त्यो पैसा तिरिरहँदाखेरि तपाईँको हुन्छ नि अब त्यो तिरिराख्नु पर्नाले प्रायः नेपालमा पनि मान्छेहरू आउँदैन। नेपालमा आउँदाखेरि 2-3 महिना भए पनि मेरो काम हुँदैन होइन, दुई गाह्रो हुन्छ भनेर उनीहरू चाहिँ त्यही अस्ट्रेलिया अमेरिकामै बस्ने बाध्यता होइन। अनि त्यसपछि आज तपाईँको चाहिँ 30 वर्ष भइसक्दाखेरि त्यो मान्छेहरू तपाईँको बुढो भइसक्छ र आफ्नो श्रीमती होइन पनि बुढी भइसकेको हुन्छ, तपाईँको उसले दुईवटा तिनवटा बच्चा पाएको हुन्छ, त्यो बच्चा त्यहीँकोमा बासिन्दा भइसकेको हुन्छ, नेपाल मन पराउँदैन। लास्टमा आफू मर्ने बेलामा अनि हेल्थ इन्सुरेन्सहरूको अलिकति राम्रो सिस्टम गराइदिइसकेपछि अनि त्यो व्यक्ति चाहिँ तपाईँको चाहिँ त्यही विदेशमै मर्छ। अनि विदेशमा मर्ने बेलामा चाहिँ सुरुमा चाहिँ एकजना जान्छ, तर उसले चाहिँ पछि गएर दुईवटा तिनवटा आफ्नो बच्चाहरू त्यही अस्ट्रेलियामै होइन तपाईँको चाहिँ पपुलेसन दिन्छ होइन। त्यसपछि आएर तपाईँको चाहिँ पछि आफूको जिन्दगीभरि कमाएको घर पनि त्यही हुन्छ, आफू मरेर गइसकेको हुन्छ। हो यस्तो कुरा चित्त नबुझेर म चाहिँ तपाईँको हुन्छ नि यो नेपालमा म आएको एउटा चाहिँ होइन म आएको मान्छे हो, तपाईँको चाहिँ नेपालमा पनि केही गरौँ भनेर म आएको व्यक्ति हो, त्यहाँको बारेमा सबै बुझेर यहाँ आएको हो होइन। अब मैले योभन्दा अगाडि भोटिङ कार्ड मैले बनाएकै छैन। म जब 22 वर्षको थिएँ म त्यति बेलामा म अस्ट्रेलिया गएको हो। त्योभन्दा अगाडि म पढ्दै थिएँ, पढ्दै पढ्ने क्रममा मलाई चाहिँ कुनै पनि भोटिङ यस्तो यो मलाई चाहिँ इन्ट्रेस्ट थिएन, त्यही भएर मैले भोटिङ कार्ड बनाएको थिइनँ। 22 वर्ष हुने बित्तिकै म अस्ट्रेलियामा गएँ। त्यसपछि म अब फेरि अर्को चाहिँ तपाईँको चाहिँ होइन अहिले म फर्केको छु। फर्किने बेलामा तपाईँको भर्खर स्थानीय चुनावबाट चाहिँ म अहिले भोटिङ कार्ड बनाएर म गरेको छु। मेरो मत कसैले पनि खसेको छैन, म नितान्त स्वतन्त्र व्यक्ति हो होइन। अब म तपाईँलाई भन्छु नि, मैले पैसा मलाई चाहिने पैसा मैले कमाएर आइसकेको छु, तर म तपाईँलाई मेरो चुनाव चिन्ह मैले भन्छु, मेरो चुनाव चिन्ह कैँची है। मैले चुनाव चिन्ह किन कैँची लिएको भनेर भन्छु नि, तपाईँहरू छ नि यो भूमाफिया तपाईँको छ नि यो कङ्काली डाँडामा होइन, कङ्काली डाँडा र चन्द्रगिरीको डाँडाका भूमाफियाहरू छ नि, तिमीहरू जब होसियार भएर बस न। यदि मैले यो स्वतन्त्रमा जितेँ भने मेरो पहिलोको मुद्दा भनेको छ नि होइन, म मिडियाको तपाईँको चाहिँ त्यो अहिले पनि त्यो हरेक जग्गाहरूको चाहिँ तपाईँको छ नि त्यो चाहिँ योभन्दा अगाडि 2 पुस्ता 3 पुस्ता अगाडिको चाहिँ तपाईँको चाहिँ नभइकन डोजर लगाएर भत्काउँछु मैले, यो कुरा याद गर्नुहोस् तपाईँहरू होइन। यो भन्दै गर्दाखेरि तपाईँ चाहिँ सबभन्दा पहिला यो एउटा फोटो हेर्नुहोस्। ल यो फोटो तपाईँले हेर्नुभयो। यो फोटो भनेको तपाईँको चाहिँ यो चाहिँ एउटा प्रचण्डको एउटा चाहिँ होइन, यो प्रचण्डहरूको तपाईँको यो कङ्कालीमा तपाईँको चाहिँ कालोपाडे छ नि, कङ्कालीको तपाईँको कालोपाडेबाट तपाईँ एउटा बाटो बनाएको छ त्यहाँ अगाडि साइडबाट, त्यहाँ एउटा रेस्टुरेन्ट बन्छ अगाडि साइडबाट छ नयाँ बाटो बन्छ। नयाँ बाटो हुँदै जाँदाखेरि त्यहाँ तपाईँको एउटा लास्टमा तपाईँको एउटा घर आउँछ। यो घरभन्दा उतापट्टि एउटा घर छैन र योभन्दा उता बाटो पनि बनेको छैन, यो अन्तिम घर हो त्यहाँ। यो घर भनेको तपाईँको माओवादीको छ नि एउटा चाहिँ कार्यकर्ताको होइन, माओवादीले त्यो गरेको छ। त्यो तपाईँको छ नि त्यो जग्गा त्यसको कसरी भयो त्यो होइन। यो कुरा तपाईँ हिस्ट्रीमा खोतल्न जानुहोस्, तपाईँ जानुभयो भने हामी बच्चा हुँदाखेरि मलाई याद छ, हामी त्यहाँ जाँदाखेरि त्यो पुरै जङ्गल थियो, त्यो पुरै जङ्गल थियो होइन। म तपाईँलाई कङ्कालीको बारेमा छ नि, म तपाईँलाई चाहिँ धेरै भिडियोहरू बनाउँछु मैले होइन। अब म मेरो क्षेत्र पर्छ कि पर्दैन, तर यदि मैले भने नि मेरो क्षेत्र नपरे पनि मैले जितेँ भने तपाईँको सबभन्दा पहिला मैले चाहिँ यो च्यानललाई मैले कैँचीले काट्ने हो। मेरो चुनाव चिन्ह मैले कैँची लिएको छु। तपाईँहरूको च्यानल छ नि, तपाईँको जो वडा अध्यक्ष मिलेर तपाईँको छ नि चन्द्रगिरीको वडा अध्यक्ष मिलेर होला, चन्द्रगिरीको तपाईँको चाहिँ छ नि तपाईँको चाहिँ मेयर अथवा तपाईँको चाहिँ यो के भन्छ नागार्जुनको मेयर आदि आदि चन्द्रगिरी आदि उसको पर्छ नि त, तपाईँको मेयरहरू मिलेर भूमा तपाईँको छ नि त्यो चाहिँ मालपोतमा मिलेर त्यहाँको चाहिँ पुलिस प्रशासनहरूसँग दुई चार पैसा खाएर उनीहरूलाई आफ्नो बनाएर कसैले विरोध गर्यो भने चाहिँ उसलाई चाहिँ होइन त्यो एट्याक गर्ने हिसाबले उसलाई आफ्नो मान्छे बनाएर अनि कसैले चाहिँ पठाएर त्यहाँ कुनै रुख काटिरहेछ तपाईँको चाहिँ कुनै प्लटिङ गरिरहेछ कसैले के गरिरहेछ, कोही मान्छेले बोल्न गयो भने दुई चारवटा गुन्डालाई पाल्दैमा होइन। याद राख्नुहोस् तपाईँले छ नि म यो छोरी, मेरो छोरीको कसम खान्छु, यो मेरो छोरी हो, यो छोरीको कसम खाएर मैले छोरीको कसम खाएर भन्छु, मेरो पहिलो एजेन्डा भनेको तपाईँको चन्द्रगिरीको डाँडालाई म चन्द्रगिरीको डाँडामा प्लटिङ हुन दिँदैन होइन। त्यो सरकारी जग्गा त्यो सरकारी जङ्गल जङ्गलै हुनुपर्छ र तपाईँको यो चाहिँ तपाईँको चाहिँ कङ्काली र त्यो चन्द्रगिरीमा तपाईँले म भूमाफियालाई छ नि मैले मुद्दा हालिदिएको। मेरो पहिलो मुद्दा, मेरो पहिलो मैले जितेँ भने मैले गर्ने काम यही नै हो। यो तपाईँले हाम्रो बालेनले स्वतन्त्रले बालेनले चाहिँ आफ्नो चाहिँ यो बाटो फराकिलो हुने काम लिएर छन्। हरेक व्यक्तिले स्वतन्त्र व्यक्तिले एक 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 एउटा मात्र एजेन्डा लिएर जानु होला। अहिलेलाई तपाईँको सबै काम चाहिँ हुन नसक्ने कामहरू गरेर फाइदा छैन, एक एउटा काम लिएर जानु होला। यो गर्दै गर्दाखेरि यो गर्दै गर्दाखेरि तपाईँको मेरो अर्को एउटा काम भनेको यो क्षेत्र नम्बर 9 मा एउटा डग सेन्टर खोलिन्छ हैन, सरकार डग सेन्टर खोलेर यो क्षेत्र नम्बर 9 परेको सारा कुकुरहरूलाई हैन, सडकको कुकुरहरू लिएर त्यहाँ हामी राख्नु, हामीले चाहिँ त्यो चाहिँ त्यहाँ गर्ने कर्मचारी खटाएको हुन्छ, उनीहरूको छ नि एउटा बजेट मिलाएर तपाईँको त्यहाँ चाहिँ तपाईँको चाहिँ यो सडकमा भएको कुकुरको व्यवस्थापन हामीले गर्छौँ। किनभने राति 11 बजे कहिलेकाहीँ मान्छेहरू मोटरसाइकलमा कहीँ जानुपर्छ, घरि कुन कहाँ गएर चाहिँ खुट्टा टोक्न आएछ यार, मोटरसाइकलमा घरि कहाँ खुन आएछ होइन। यस्तो यो समस्याले धेरै समस्या भएको हुनाले कुकुरको अर्को समस्या हुन्छ। अर्को तपाईँको कस्तो छ भने तपाईँको चाहिँ तर मुख्य काम भनेको चाहिँ याद गर्नु नै होइन, मैले तपाईँको चाहिँ यो छ नि तपाईँको चाहिँ ठेकेदारको, इन्जिनियरको, त्यसपछि आएर तपाईँको चाहिँ त्यहाँ त्यो तपाईँको चाहिँ त्यहाँ त्यो माओवादीले खाएको, माओवादीले त्यो धेरै नै त्यहाँ चाहिँ कब्जा गरिरहेको छ त्यो ठाउँ होइन। त्यहाँनिर हामीले चाहिँ त्यो रोक्ने हो, त्यो रोकेर तपाईँको त्यहाँको च्यानललाई, त्यो च्यानललाई हामीले कैँचीले काट्ने हो होइन। त्यो तपाईँको त्यो च्यानल जुन च्यानल हुन्छ नि, त्यो च्यानल एउटा च्यानल बनाएर गरिरहेको छ नि, त्यो च्यानल मैले काट्ने हो होइन। अब यो भन्दै गर्दाखेरि तपाईँको छ नि तपाईँको चाहिँ यो अहिले पनि तपाईँ होसियार गर्नु होला। तपाईँले चाहिँ म बिच बिचमा म तपाईँले कङ्कालीहरूमा गएर पनि भिडियो बनाएर म देखाउँछु त्यहाँ के के भइरहेको छ भन्ने कुरा। म त गइरहेको हुन्छु बेला बेलामा होइन, त्यहाँ हेरिरहेको हुन्छु मैले घरि कुन रुख काटेको छ, घरि कहाँ काटेको छ होइन, कहाँको प्लटिङ गरिरहेको छ। तपाईँको छ नि सरकारी जग्गालाई तपाईँको होइन, सरकारी जग्गालाई तपाईँको प्राइभेट बनाएर प्लटिङ गर्ने कामहरू बन्द गर्नुहोस्। अहिले यो भिडियो हेर्नु भएको छ नि, मेरै एरियाको मान्छे पनि कोही त्यसमा सहभागी छ भने र तपाईँको चाहिँ होइन यो कुरा याद गर्नु होला। मैले मेरो छोरीको कसम खाएर भनेको छु, मेरो पहिलो काम भनेको तपाईँको भूमाफियालाई छ नि मुद्दा हालेर जेल हालिकन नि तिमीहरूका सम्पत्तिहरू छ नि याद गर होइन, दुई चार पैसा भ्रष्टाचार गरेर कमाएको सम्पत्तिमा होइन, यहाँ चाहिँ मेरो एरियामा पनि तपाईँको चाहिँ देखेन आफ्नो आफ्नो एरियामा डन पल्टेर छ नि होइन, जनतालाई मूर्ख बनाउँछ नि होइन। मैले छ नि तिमीहरूको छ नि होइन, तिमीहरूको चाहिँ सेखी मैले झार्नु आएको राजनीतिमा यो कुरा याद गर्नु नि। भोटिङ कार्ड योभन्दा अगाडि मैले बनाएको थिएँ, असार 13 मा मैले बनाउनु बाध्य बनायो तिमीले मलाई होइन, बाध्य बनायो तिमीले मलाई बनाउन, एकदम बाध्य बनाएको छौ तिमीले मलाई होइन। मेरो काम भनेको नम्बर 1 तिमीहरूको पर्दाफास मैले यसरी गर्छु नि, तिमीहरूको याद गर्न। तिमीहरूले अब त्यो सम्पत्ति नै छ नि आफ्नो छोरोको नाममा होला कि कहाँ नाममा होला कि मलाई शङ्का लागेको मान्छेहरूको नि होइन, तपाईँको चाहिँ त्यो छ नि मैले जानेको छु तिमीहरूको चाहिँ भूमाफियालाई मैले के गर्छु, मलाई त अलि को को मान्छे पनि समाज मलाई थाहा छ होइन। यो एउटा चाहिँ तपाईँको मेरो मेन एजेन्डा भनेको कङ्काली डाँडा र यो तपाईँको चाहिँ चन्द्रगिरी डाँडामा कुनै पनि प्लटिङको काम गर्नु हुँदैन, प्लटिङको काम हुँदै हुँदैन। तपाईँको यो कुरा याद गर्नुहोस्, गलत प्लटिङको काम हुँदैन। यदि त्यो कुनै पनि जग्गा कसैको नि अब निजी भएको छ भने त्यो निजीको खुदा लिन्छ, त्योभन्दा 3 पुस्तेको विवरण देखाऊ, तिम्रो बाउको देखाऊ, तिम्रो हजुरबाउको देखाऊ र जिजुबाउको 3 पुस्तेको देखाऊ होइन। त्यो 3 पुस्तीको पनि क्रस चेक हुन्छ, तिम्रो चाहिँ त्यहाँ हुन्छ। यदि झुटो बोलेको पत्ता भयो भने त्यो लालपुर जाओस्, चार जिएसको सिधै लगेर मुद्दा हालेर तिमीहरूको छ नि त्यो मुद्दा पनि हाल्न सकेन भने नि र मुद्दामा जित्यौ रे, डन पल्टेर जित्यौ रे, त्यस्ता डन विचार म नि बनाउँछु, टाउका कैँचीले काट्छु म तिमीहरूको होइन। यो कुरा याद गर्ने तिमीहरू होइन। अनि अर्को एजेन्डा भनेको के छ भने तपाईँको चाहिँ अहिले एमसिसी जुन पास गर्यो नि, एमसिसी पास गर्ने बित्तिकै तपाईँको घर घरमा छ नि होइन, घर घरमा त इन्डियनहरूको परिचय पत्र बनाइन्छ। तपाईँको घर घरमा यो जुन क्षेत्र नम्बर 9 मा इन्डियनहरूको को बस्छ नि, घरको मान्छेहरूलाई हामी फर्म दिन्छौँ, भरेर उनीहरूले तपाईँको चाहिँ इन्डियन परिचय पत्र बनाइन्छ। त्यो एउटा चाहिँ पोलिसी छ, त्यो पोलिसीमा तपाईँलाई यसमै भनिदिन्छु के गर्नु भनेर। परिचय पत्र बनाइन्छ। त्यो परिचय पत्र बनाइसकेपछि हाम्रै बजेटमा तपाईँको चाहिँ हाम्रो कुनै कुनै मान्छेहरू छ नि, अब त्यो सिआइडी पुलिस जस्तो मान्छेलाई हामी बिहारमा पठाउँछौँ, कसैलाई तिम्रो चाहिँ त्यो हाम्रो चाहिँ बोर्डर साइड साइडमा भएकोहरूमा ठाउँ ठाउँमा मान्छेहरू पठाउँछौँ। उनीहरूको त्यो अब त्यो ड्युटी हुन्छ, त्यहाँ उनीहरू बस्छन्, खान्छन्, त्यही गर्छन् होइन। हाम्रो अब महिना महिनामा कति पैसा हुन्छ हामी त्यो पैसा दिएर त्यहाँ राख्छौँ। र कसैले पनि यदि चाहिँ होइन गलत इन्फर्मेसन दियो, जस्तै हामी भनौँ न कसैको भनौँ कलङ्कीको कसैकोमा एउटा इन्डियन बसेको छ, हामीले उसको बारेमा परिचय पत्र बनाउनु गयो, उसले डिटेल भन्यो, उसले डिटेल भन्दाखेरि तपाईँको छ नि यदि उसले चाहिँ सही भनेको छ कि गलत भनेको छ, हामी क्रस चेक बेला बेला गरौँ। हामीले फक्त त्यहाँ फोन गर्छौँ, फोन गर्ने बित्तिकै फलानु फलानु व्यक्तिको घर यहाँ भनेको छ हो कि होइन भनेर पत्ता लगाउन उनीहरूलाई हाम्रो त्यो सिआइडी जहाँ हामीले त्यहाँ इन्डियामा पठाउँछौँ नि होइन, ओपन बोर्डर छ नि, ओपन बोर्डरमा उनीहरूले हामीलाई यहाँ प्रयोग गरेको छ भने उनीहरूले डिप्लोमेटिकली यो एमसिसीको सैनिकहरूलाई यहाँ लिएर चाहिँ होइन यहाँ चाहिँ एकदम गोप्य तरिकाले राखेको छ भने हामी हाम्रो गोप्य तरिकाले छ नि फेरि तिनीहरू त्यो सैनिकहरू कहाँबाट आए त हामी पत्ता लगाउन सक्छौँ। हामीले त्यहाँनिर तपाईँको ठाउँ ठाउँमा पठाउँछौँ, बजेट उनीहरूले चाहिँ महिना महिनामा तलब दिएर महिना महिनामा होइन खाना बस्नको लागि चाहिँ त्यो पैसा पठाइदिएर उनीहरूको काम भनेको जस्ट हाम्रो अर्डर फलो गर्ने हो, फलानु व्यक्तिको नाम दिने हो। हामीले नाम दिने बित्तिकै तपाईँको चाहिँ यो फलानु व्यक्तिको चाहिँ इन्डियामा यो घरमा हो कि होइन भनेर पत्ता लगाउने काम ऊ त्यहाँ जान्छ होइन। हामीले चाहिँ गर्दै गर्दाखेरि क्रस चेक हुँदै जान्छ। यदि कुनै पनि व्यक्तिले गलत बोलेको छ भने ठ्याक्कै थाहा हुन्छ कि यो फलानु व्यक्ति त यो घरमा बस्दो रहेछ, यसले त गलत बोल्यो नि भन्ने बित्तिकै त्यो चाहिँ फेरि सिधै जेलमा जान्छ भनेर यसरी हाम्रो डिप्लोमेटिक हाम्रो मान्छे चाहिँ तपाईँको छ नि यहाँनिर चाहिँ तपाईँको चाहिँ परिचय पत्र बनाउँदाखेरि उनीहरूको आधार कार्ड के छ, आधार कार्डमा नक्कली हुनसक्छ, उनीहरूले त्यो जो तपाईँको चाहिँ त्यसरी गलत तरिकाले आइरहेको व्यक्तिहरूले गलत चाहिँ तपाईँहरू भन्छ, त्यो भन्ने बित्तिकै तपाईँको चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ गएर के गर्छौँ भने त्यहाँ गएर तपाईँको होइन क्रस चेक गराउँछौँ। हाम्रो ठाउँ ठाउँमा मान्छेहरू राखेपछि क्रस चेक गराउँछौँ। उसले त अब त्यो होइन क्रस चेक गर्नलाई तपाईँको हामीले अब त्यो स्यालेरी दिएर राखेको हुन्छ, त्यो स्यालेरी अनुसारको चाहिँ उसले त्यो काम गर्दाखेरि होइन फलानु यो डिटेल्स ठिक छ भन्यो भने फलानु यो ठिक छ भन्छ। अनि तपाईँ त्यो हाम्रो चाहिँ त्यो चाहिँ एउटा चाहिँ वेबसाइट बनाएर तपाईँको चाहिँ नि फलानु आइडेन्टिटी कार्ड लेख्ने बित्तिकै करेक्ट लेख्ने, यो करेक्ट भनेपछि यसको यो ठिक छ, यसको बारेमा भनेपछि ठिक छ। जसको बारेमा ठिक छैन ऊ डेन्जर जोनमा पऱ्यो। डेन्जर जोनमा काठमाडौँ भएर बाहिर जानु लाग्यो भने पनि फलानुको त्यो परिचयपत्र खोइ, परिचयपत्र खोइ भन्ने बित्तिकै हेर्ने बित्तिकै यदि डेन्जर जोनमा परेको वेबसाइटमा खोल्ने बित्तिकै थानकोटमा पनि तपाईँको चाहिँ जुन हाम्रो चाहिँ चेकपोस्ट छैन भित्र यो चाहिँ हाम्रो इन्ट्री गर्ने त्यहाँनिर चाहिँ चेकिङ गर्दाखेरि फलानु चाहिँ डेन्जर जोनमा होइन, डेन्जर जोनमा छ भने तपाईँको ठ्याक्कै थाहा हुन्छ कि यो व्यक्ति चाहिँ गलत तरिकाले बसेको छ भन्ने बित्तिकै पक्रिन एकदम सजिलो हुन्छ हामीलाई होइन। त्यसपछि हामीले चाहिँ अब यो तपाईँको छ नि एमसिसीको पास गरे पनि यो यसलाई क्र्याकडाउन गर्न पनि म हो है, मलाई थाहा छ नि यस्तो कुराहरू होइन। एमसिसी तपाईँको अमेरिकाले जहाँ हान्छु भनेको हानेकै छ, तपाईँले याद गर्नु न, सक्सेस भएकै छ तपाईँको। सिरियामा भएको होइन, सिरियामा के कस्तो इजिली लिएको यार, यहाँको जनताहरूले देखेर किन इजिली लिएको? यो काम गरौँ न, आफ्नो घरमा ओहो केही छ र भनेर नबस्नु। भोलि तपाईँको चाइनाको अहिले कसरी रसियाले तपाईँको चाहिँ होइन क्रुज मिसाइलहरू कसरी चाहिँ युक्रेनको चाहिँ तपाईँको चाहिँ किपमा हानिएको छ टाटाबाट, चाइनाले हान्दैन। अनि वार भयो भने याद गर्नु नि, अमेरिकाले त हतियार त यहाँ लिएर आउनु, तर जित्ने चाइनाले नजिकै छ, चाइनाले जित्छ। चाइनाले जित्ने के थाहा छ, यो नेपाल पनि आफ्नो भागमा गाप्छ उसले, जसरी अहिले चाहिँ रसियाले आफ्नो भागमा चाहिँ जसरी चाहिँ होइन गाभ्यो नि, कति भागहरू भाग गाभेन। अमेरिकाको लैलामा चाहिँ तपाईँको चाहिँ युक्रेनले युद्ध गर्यो, युक्रेनलाई हतियारहरू पठायो। उसको भनेको चाहिँ रसियालाई हल्का ड्यामेज मात्रै गर्नु हो क्या, कसैको भाग जाओस् कसैको मतलब होइन, उसलाई त अतिको बदला मात्रै लिनु, उसलाई इगो भएको देशलाई कमजोर मात्रै बनाउनु हो होइन। यो तपाईँको नेपाल तपाईँको इन्डियाको भन्दा पनि नेपाल चाइनाको हुने धेरै चाहिँ हुन सक्ने सम्भावना देखेको छु मैले होइन। किनभने जबकै त्यो वार हुन्छ नि, यहाँ वार हुने बित्तिकै उनीहरूले चाहिँ तपाईँको चाहिँ अहिले चाइनाले वान चाइना पोलिसी भनेको के हो तपाईँले चाहिँ राम्रोसित हेर्नु बुझ्नु होला है, पढ लेखेका मान्छेले बुझ्छ। वान चाइना पोलिसी भनेको ताइवानमा उसले आफ्नो दाबी गरिरहेको छ, त्यहाँ अमेरिकाले तपाईँको चाहिँ आफ्नो हुन्छ नि युद्ध गराउन कोसिस गरिरहेको छ। त्यो गर्दाखेरि तपाईँको चाहिँ होइन तपाईँको चाहिँ त्यो युद्ध गराउन कोसिस गरिरहेको छ, त्यो यदि अलि त्यो नभइदिएको भए होइन, ताइवानमा उसको दिमाग र युक्रेनमा दिमाग नभइदिएको भए एमसिसीको कागजपत्रहरू सब सक्सेसफुल गरेर गइसकेको छ होइन। अनि तपाईँको चाहिँ यो भिडियोमा तपाईँको चाहिँ यो भन्दै गर्दा यो पनि भिडियो एकचोटि हेर्नुहोस्,
हामी नेपाललाई प्रो युएसए, प्रो इन्डिया वा प्रो चाइना होइन, प्रो नेपाल भएको हेर्न चाहन्छ र अमेरिका नेपालको लोकतन्त्र र मानवाधिकारको संरक्षण र आर्थिक समृद्धिमा हातेमालो गर्न चाहन्छ।
हेर्नुभयो होइन। यो खैरेले के भन्दैछ भने हामी प्रो अमेरिका बनाउँदैनौँ, हामी प्रो इन्डिया बनाउँदैनौँ, हामी प्रो चाहिँ त्यो गर्दैनौँ भन्दैछ, हामी प्रो चाहिँ नेपाल, हामी नेपाल हुन्छौँ भने खैरेले बोलिरहेको छ। त्यो पत्रिका त्यो कागज हेरेर पढिरहेको छ, शेरबहादुर देउवा हाँसिरहेको छ, उसलाई थाहा पनि छैन। हामी पहिला बच्चामा हुँदा तपाईँले चाहिँ हामी बच्चा यहाँ हुँदाखेरि तपाईँ चाहिँ खैरेहरू यसरी घुमिँदा त्यो एउटा चाहिँ त्यो एउटा चाहिँ सेतो सेतो चिज छर्दै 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 जान्थ्यो। अनि त्यसपछि अर्को चाहिँ त्यही क्षेत्र चाहिँ फलो गरेर चाहिँ अरू पनि आइरहेको हुन्थ्यो, उनीहरूको चाहिँ हुन्छ नि अब त्यो हुन्छ नि त्यसरी आउँथ्यो। हामी खैरेहरूले बोलाइदियो भने हिँ गरेर हाँस्थ्यौँ नि, हामीले त्यो गोरो देखेर हामी हाँस्थ्यौँ नि त होइन। अहिले त्यस्तै त्यो उसले चाहिँ त्यो गोरेले बोल्या देखेर उसले चाहिँ त्यो हाँसिरहेको छ, तर उसले के हिसाबले बोलिरहेछ, उसले के गर्नु खोजिरहेछ त्यो शेरबहादुर देउवा थाहा पनि छैन होइन। तर हामीलाई थाहा छ, हामी बाहिर बसेर आएको मान्छे भएर हामीलाई थाहा छ। त्यही भएर म के भन्छु भने यो सबै यो च्यानल तोड्नलाई होइन, यो च्यानल तोड्नलाई पनि हामी चाहिँ तपाईँको यो कैँची चिन्ह छ, यो कैँची चिन्हले यो सबै कुरा तपाईँको चाहिँ यो च्यानल हामी तोड्छौँ र यो गर्नेलाई हामी काट्छौँ हामीले होइन। त्यसैलाई मैले चुनाव चिन्ह कैँची दिएको छु होइन। यो सबै च्यानललाई चाहिँ तपाईँको कैँचीले मात्र काट्न सक्छ जस्तो मलाई लाग्यो क्या होइन। तपाईँको चाहिँ त्यही भएर चाहिँ तपाईँको चाहिँ यो च्यानल काट्नको लागि तपाईँले भोट चाहिँ यो गणेश थापालाई तपाईँले चाहिँ क्षेत्र नम्बर 9 बस्ने मेरो साथीलाई चाहिँ दिनु होला। यो एकदमै यो सिरियस छ तपाईँलाई चाहिँ होइन। तपाईँहरूलाई यसको बारेमा काम गर्न मन छ, भोलि मैले जितेँ भने पनि तपाईँलाई काम गर्न मन छ भने पनि तपाईँ आउनु होला। मेरो सम्पर्क नम्बर मैले माथि दिएको छु, सँगै मिलेर काम गरौँ। सबभन्दा पहिला देश बचाउँ है। तपाईँको चाहिँ यो हतियारहरू तपाईँको चाहिँ सबभन्दा पहिला क्र्याकडाउन हामीले चाहिँ यो एमसिसीको सैनिकहरूलाई क्र्याकडाउन गरौँ होइन। यो चाहिँ तपाईँको यस्तो गोप्य तरिकाले बसिरहेको छ नि तपाईँ, किनभने यो कुरा मलाई थाहा छ है। मेरो घरमा तपाईँको 40वटा कोठा छ, तपाईँको 4-5वटा कोठामा इन्डियन बस्ने पहिला उनीहरूको गतिविधि मलाई सबलाई मैले हटाइदिएँ, तर मैले उनीहरूको गतिविधि मलाई थाहा छ राम्रोसित होइन। 2जना भन्छ, 6जना बस्छ, त्यसपछि आएर 4जना, फेरि 4जना, फेरि देखेको 4जनालाई फेरि एक हप्तापछि देखिन अर्को नयाँ अनुहार देखिन्छ, फेरि अर्को नयाँ अनुहार देखिन्छ, उनीहरू एक त रोटेट रोटेट गरेर बसिरहेको हुन्छ होइन। यस्ता कुराहरू इन्डियनहरूको बारेमा म धेरै कुराहरू भन्छु। मलाई चाहिँ चन्द्रगिरी हाम्रो 14 यो एमसिसी त पास गरेर जे भए पनि हाम्रो क्षेत्र नम्बर 9मा चाहिँ विशेष गरी चाहिँ यो कुरा हामीले एकदम कन्ट्रोल गर्छौँ हामीले होइन। यो कन्ट्रोल गर्नुको लागि चाहिँ मलाई साथ दिनु होला भनेर बिस्तारै बिस्तारै म तपाईँलाई अरू कुराहरू पनि भन्दै जान्छु। धन्यवाद।